म विभिन्न देशैभरि प्रशिक्षणमा जान्थेँ। यो मौकामा यहाँ भाइ बहिनी युवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, काम लाग्न सक्छ भनेर मैले नेपालमा फार्मेसी पढेँ, दक्षिण कोरिया गएर मास्टर डिग्री र पिएचडी फार्मेसीमै गरेँ। अनि म अमेरिकामा थिएँ, त्यहाँको राष्ट्रिय अनुसन्धान केन्द्रमा औषधि आविष्कार विरुद्ध काम गर्थेँ। यसमा चाहिँ महत्त्वपूर्ण जानकारी के छ भन्दा औषधिको ज्ञानले कसरी स्वस्थ रहन सकिन्छ भन्ने छ। हामी कलिला युवा कतिलाई अगाडि बस्नुपर्छ, भोमिट हुन्छ। 100 वर्षकी हजुरआमा हाम्रो पछाडि आनन्दसँग बस्नु भएको छ होइन, यो बसमा थुप्रो छौँ हामी। तर नेपाल र इन्डियामा चाहिँ औषधिको व्यापक दुरुपयोग भएको छ। अहिले जति औषधि नेपालमा लेखिन्छ यो झन्डै झन्डै 60% बढी लेखिन्छ भन्ने लाग्छ मलाई चाहिँ। बाहिर म बस्दा त्यहाँ औषधि आवश्यक पर्यो भने चिकित्सकले औषधि लेख्न मान्दैनन्, 2-3 दिनसम्म त्यत्तिकै राख भन्छन्, बिरामीलाई अब्जर्भ गर्छन् अनि बल्ल लेख्छन्। यहाँ चाहिँ बिरामीको अनुहार देख्नु हुँदैन, पर लेख्न सुरु झोला भरि हुन्छ। अनि मान्छेलाई पनि के लाग्छ त भन्दा औषधि नखाइकन सन्चै हुँदैन कि भन्ने लाग्छ होइन। झन्डै झन्डै यो दुर्लभ प्रजातिका रोगसहित हेर्ने हो भने जम्मा 5% रोगको मात्र अहिलेसम्म औषधि छ विश्वमा। 95% रोगको अहिले पनि अधिकांशको उपचारै छैन। तर हाम्रो दिमागमा के बस्यो त भन्दा औषधिले मात्र सबै समाधान दिन्छ कि भनेर। त्यो भएर मैले यो चाहिँ सामान्य पब्लिक जानकारीका लागि औषधि के हो, आविष्कार कसरी हुन्छ, कति वर्ष लाग्छ, औषधि कहिले भोको पेटमा किन खान जरुरी छ, कहिले खाना खाएर खाऊ भन्छ किन खान जरुरी छ होइन, कहिले चाहिँ कलेजोको समस्या भएकाले यो औषधि खान किन मिल्दैन। जस्तै हामीले अङ्गुरहरू औषधि खाँदा हामीले दुधसँग कमजोरी होला, त्यही भएर दुधसँग खुवाउँ भन्छौँ कतिले। कतिपय दुधले औषधिको शोषणै बन्द गराइदिन्छ। सकेसम्म पानीसँग खानु पर्यो। जस्तै मानौ यो के अरे हाम्रो अङ्गुर अथवा केही प्रजातिका त्यस्ता अन्य प्रजातिहरूले हाम्रो औषधिको मेटाबोलिजम होइन, चयापचय क्रिया नै फरक पार्न सक्छ, बढाउन घटाउन सक्छ। त्यसले गर्दा शरीरमा नचाहिँदो प्रभाव पनि पर्न सक्छ, औषधिले काम नगर्न सक्छ होइन। कैयौँ छन् त्यस्तो। त्यस्तो बारेमा औषधिका बारेमा आधारभूत हामीले जानकारी लियौँ भने औषधि नखाइकन पनि स्वस्थ रहन सकिन्छ भन्ने चाहिँ यसको मूल उद्देश्य हो। अब औषधि फेरि यो भन्दैमा आवश्यक परे बेला औषधि डराइन्छ भनेर खान छोड्नु भएन। विदेशमा एकताका सन् 1960तिर, आजभन्दा कति हो 70-80 वर्ष अगाडि एउटा यो गर्भवती महिलालाई 3 महिनाको समय पुग्दा उसलाई चाहिँ भोमिट हुन्छ नि, जो बिहानी समयमा हुने उल्टी हुने, त्यो क्रिया रोक्नका लागि एउटा थ्यालिडोमाइड भन्ने औषधि आविष्कार भयो। त्यो दियो, यति राम्रो काम गर्यो कुरै छोड्नु। तर पछि गएर त्यसले जन्मिने बच्चाहरूका कसैका हात खुट्टा नभएका जन्मे, कसैका कान छैन, कसैको शरीर नै छोटो जन्मियो, फोकोमेलिया नाम दियो त्यसलाई। अनि हजारौँ केसहरू त्यस्ता भए। अनि के भएछ भनेर अध्ययन गर्दा औषधि पनि एउटै प्रकारको नाम भए पनि दायाँ घुम्ने र बायाँ, त्यो अब रसायन विज्ञानको पाठ हो, तर सूक्ष्म गतिमा औषधिको भिन्नताले कति असर पार्छ भन्ने सानो असरले। त्यही भएर गर्भवती महिलाले औषधि खाँदा सावधानी अपनाउनु पर्यो, पेटको बच्चालाई असर पर्छ। स्तनपान गराउने महिलालाई औषधि दुधबाट बगेर जान्छ होइन। त्यस्ता कुराबाट हामीले ख्याल गऱ्यौँ भने औषधिको नकारात्मक प्रभावबाट बच्न सकिन्छ। अहिले नेपालमा सबभन्दा बढी दुरुपयोग भएको दुखाइको औषधि अनि यो रुगाखोकीको ज्वरोको औषधि। सामान्य ज्वरो चिसो पानीले हातखुट्टा धुने बित्तिकै धेरै जसो ठिक हुन्छ, त तुरन्त औषधि खाइहाल्छ होइन। अनि जिउ दुख्यो एकछिनमा ठिक भइहाल्छ, मनतातो पानीमा केही सिक्ने अरू क्रिया गर्ने अथवा शरीरको स्लो मुभमेन्टले ठिक हुन्छ। तर हामीले त्यसका लागि औषधि खान्छौँ तुरन्त। अब अर्को दुरुपयोग भएको रुगाखोकी हो। रुगाको अहिलेसम्म के औषधि छ? औषधि छैन भाइरसको त्यसको। तर त्यसले रुगा लाग्दाखेरि जो नाक बन्द हुन्छ नाक खुलाइदिने, अथवा ज्वरो आउँछ ज्वरोलाई रोकिदिने, त्यसले देखाउने लक्षणहरूलाई रोक्ने कार्य बाहेक अरू केही पनि छैन नि। तर कति दुरुपयोग भएको छ रुगाको औषधि भनेर होइन। अझै डक्टरहरूले यहाँ त एन्टिबायोटिक लेखिदिन्छन् त्यसै अनुमानका भरमा यो होला कि भनेर। त्यही भएर अहिले अस्पतालमा गएका बिरामीलाई औषधिले काम गर्न छोड्यो भनेको जो हाम्रा शरीरमा लाग्ने कीटाणु हुन्छन् ती कीटाणुकाले त्यो औषधिका विरुद्ध आफ्नो क्षमता विकास गरिसक्यो क्या। कोही मलाई मार्न आउँछ भन्ने थाहा पाइसकेपछि त उसले त त्यसका लागि सुरक्षा कवच तयार पार्छ नि त। त्यस्तै गरेर औषधिका विरुद्ध हाम्रा कीटाणुहरू लड्न लागे, त्यही भएर औषधिले काम गर्न छोड्यो। त्यसैले औषधिको आधारभूत यस्ता कुराहरू जानकारी हुनुपर्छ भन्ने हो। अरू कुरा केही जानकारी चाहियो भने चाहिँ मेरो नाम दीर्घराज जोशी, म थुप्रो अन्य कुरामा इङ्गेज छौँ, त्यो बेलामा संवाद गरौँ। यति भन्नलाई हो तपाईँहरूलाई धन्यवाद। अरू केही छ भने सोध्नु होला।